आइतबार साँझ आएको हुरी र भुमरीले तराईमा बितन्डा मच्चाएको छ। खास गरी बारा र पर्सामा ठूलो मात्रामा जनधनको क्षति भएको छ। साँझदेखि नै देशका अधिकांश भागमा हावाहुरी चलेको थियो। हुरीले बाराको पसौनी, फेटा र सुवर्ण गाउँपालिकामा बढी क्षति पुर्याएको छ। विभिन्न ठाउँमा गरी कम्तीमा 25 जनाको मृत्यु भएको प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी हरिबहादुर पालले बताउनुभयो। हावाहुरीले असामान्य क्षति भएको छ। 25 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। थप विवरण आउने क्रम जारी छ। मृत्यु हुनेहरूमा धेरै बालबालिका र वृद्ध वृद्धाहरू छन्। हावाहुरीको कारण घर, इँटाभट्टा, बिजुलीका पुल, रुख र पर्खाल ढलेर सर्वसाधारण घाइते भएका हुन्। हावाहुरीका कारण सवारी दुर्घटनामा हुँदा समेत केही घाइते भएका छन्। तीव्र गतिको हावा चलेकाले सर्वसाधारणको भागदौड मचिएको थियो। त्यस्तै पर्साका प्रमुख जिल्ला अधिकारी राजेश पौडेलले भने घाइते पनि कति छन् भन्ने अनुमान गर्न सकिने अवस्था छैन। घाइतेको कलैया जिल्ला अस्पताल, वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पताल, नेसनल मेडिकल कलेज लगायतमा उपचार भइरहेको छ। तराईका अन्य जिल्लाहरूसहित देशका धेरै भागमा हावाहुरी चलेको थियो, तर अन्य ठाउँमा भने त्यति ठुलो क्षति भएको जानकारी प्राप्त भएको छैन। सरकारले रातिदेखि नै उद्धार कार्यको लागि हेलिकप्टरहरू, शाही नेपाली सेना, सशस्त्र प्रहरी बल र प्रहरीहरूलाई परिचालन गरिसकेको छ। विशेष गरी काँचो इँटको घरहरू, छाप्रा घरहरू भत्किएको र सिमेन्टेड घरहरूमा केही नभएको स्थलगत रिपोर्ट हेर्दा देखिएको छ। तीव्र गतिको हावाहुरीले बारा जिल्लामा ठूलो धनजनको क्षति पुर्याएको छ। मृतकको सङ्ख्या बढिरहेको छ। घाइते पनि कति छन् भन्ने अनुमान गर्न सकिने अवस्था छैन। बेलुकी साँझ भएको हावाहुरीले नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय उडानहरू पनि र डोमेस्टिक उडानहरू पनि प्रभावित भएको थियो। यतिखेर घटनास्थलमा जानका लागि हावाहुरीले बिजुलीको पुल, रुख, इँटा भट्टाहरू ढलेका कारण घटनास्थलमा पुग्न पनि धेरै कठिन भइरहेको समाचारहरू प्राप्त भइरहेको छ।